दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। लोकसेवा अन्तर्गत रोकिएको परीक्षा यही आउँदो साउन 15 गतेदेखि गरिने लोकसेवा आयोगद्वारा जानकारी। डाइभर्सन बगेपछि बुटवल बर्दघाट पर्ने सडक खण्ड अवरुद्ध। जनता समाजवादी पार्टी जसपाको दुवै पक्षलाई निर्वाचन आयोगले बोलायो। महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने एमालेको निर्णय। रूपा सुनुवारको विषयमा अफवाह फैलाएर समाचार लेख्ने 6 अनलाइन बन्द। रूपन्देहीमा भएको दुर्घटनामा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक शङ्कर भण्डारीको ज्यान गयो। र दाङ जिल्लामा पनि 60% रोपाइँ सकियो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा लोकसेवाको रोकिएको परीक्षा साउन 15 गतेदेखि हुने सम्बन्धी प्रसङ्ग। लोकसेवा आयोगका रोकिएका परीक्षा आउँदो साउन 15 देखि सञ्चालन हुने भएका छन्। आयोगमा पदाधिकारी नियुक्ति भए लगत्तै स्थगित परीक्षा सञ्चालन गर्ने निर्णय भएको हो। यसअघि कोरोना महामारी र आयोगमा पदाधिकारी नहुँदा परीक्षा स्थगित भएको थियो। पूर्व सूचना अनुसार स्थगित भएका परीक्षा साउन 15 गतेदेखि असोज 25 गतेसम्म गर्ने निर्णय भएको आयोगले जनाएको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने आयोगको तयारी छ। आयोगले 11वटा विज्ञापनमा विविध कारणले रोकिएका परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरेको छ। अब बाढीले सडक खण्ड अवरुद्ध सम्बन्धी प्रसङ्ग। बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल बर्दघाट सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासीको सुनबल नगरपालिका वडा नम्बर 13 बडेरा स्थित डाइभर्सन मङ्गलबार राति आएको बाढीले बगाएको हो। डाइभर्सन बगाएपछि बुधबार बिहान 4:30 बजेदेखि बुटवल बर्दघाट सडक खण्ड अवरुद्ध भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। यसैगरी तनहुँको म्याग्दे स्थित थर्पुमा पहिरो खसेपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग केही बेर अगाडि खुलेको छ भने पोखरा बागलुङ सडक खण्ड अन्तर्गत पर्वतको कुशमा एक सहर्ष धारामा पनि मङ्गलबार बिहान 2 बजे खसेको पहिरो पन्छाएपछि बिहान 6 बजेदेखि सडक खुलेको छ। अब जसपाको दुवै पक्षलाई निर्वाचन आयोगले बोलाएको सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपामा सहमतिको लागि दुवै पक्षलाई असार 22 गते बोलाएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 4 बमोजिम अन्तिम सहमतिका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको हो। सो दिन सहमति भए सोही अनुसार हुनेछ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले पार्टीको अधिकारिता दावी गर्दै निवेदन दिएपछि निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई जवाफ मागेको थियो। कुनै पनि पार्टीको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए दावी गर्ने पक्षले विवाद निरूपणको लागि आयोग समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। अब नेकपा एमालेको निर्णय सम्बन्धी प्रसङ्ग। नेकपा एमाले महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको छ। बालुवाटारमा मङ्गलबार साँझ बसेको एमाले स्थायी कमिटिको बैठकले महाधिवेशन आयोजक कमिटिलाई जेठ 2 को अवस्थाको केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको छ। बैठकले सो केन्द्रीय कमिटिको बैठक आगामी असार 18 गतेका लागि बोलाउने निर्णय समेत गरेको छ। बैठकले नेपालको पछिल्लो राजनीतिक अवस्था गम्भीर र सङ्कटपूर्ण देखिएको निष्कर्ष समेत निकालेको पनि बुझिएको छ।
अब अफवाह फैलाएर समाचार लेख्ने 6 अनलाइन बन्द सम्बन्धी प्रसङ्ग। प्रेस काउन्सिल नेपालले अफवाह फैलाएर रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा लिने सम्बन्धी समाचार लेख्ने 6 अनलाइन बन्द गर्ने भएको छ। रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा लिने सम्बन्धी विवादका विषयमा अफवाह फैलाएर समाचार लेख्ने Khabarmala.com, Kalapani post, media 20 post, आजको नयाँ .com, galaxy 7 express.com र साझा मिडिया.com अनलाइन बन्द गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रेस काउन्सिलले पत्र पठाएको हो। यी अनलाइनले सुनारलाई युरोपियन युनियन युईबाट रु 1.5 करोड खाएको जस्ता लाञ्छना लगाएका थिए। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। रूपन्देहीमा भएको दुर्घटनामा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक शङ्कर भण्डारीको ज्यान गएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेका अनुसार बा 17 च 6066 नम्बरको कार हिजो बेलुका देवदह 20 चरङ्गेमा दुर्घटना हुँदा गुल्मीको छत्रकोट गाउँपालिका घर भएका भण्डारीको ज्यान गएको हो। स्थानीय मुडाबासमा रहेको कलभर्टमा कार ठोकिएपछि दुर्घटना भएको हो। भण्डारीले चलाएको कारमा रहेको अर्का एकजना घाइते भएका छन्। र खबरको अन्त्यमा दाङमा 60% रोपाइँ सकिएको सम्बन्धी प्रसङ्ग। यस वर्ष मनसुन छिट्टै सक्रिय भई निरन्तर वर्षा जारी भएपछि दाङमा असार महिनाभित्रै धान रोपाइँ सम्पन्न हुने अनुमान गरिएको छ। असारको दोस्रो हप्तासम्म दाङ जिल्लामा 60% धान रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र दाङका कृषि प्रसार अधिकृत रुद्रमणि पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष सो अवधिमा जिल्लामा 30% मात्र रोपाइँ सम्पन्न भएको थियो। अहिलेसम्म जिल्लाको देउखुरी क्षेत्रका अधिकांश गाउँमा रोपाइँ सम्पन्न भइसकेको छ भने घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका सहित पश्चिम दाङमा भने रोपाइँ भइरहेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। लोकसेवा अन्तर्गत रोकिएको परीक्षा यही आउँदो साउन 15 गतेदेखि गरिने लोकसेवा आयोगद्वारा जानकारी। डाइभर्सन बगेपछि बुटवल बर्दघाट पर्ने सडक खण्ड अवरुद्ध। जनता समाजवादी पार्टी जसपाको दुवै पक्षलाई निर्वाचन आयोगले बोलायो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने एमालेको निर्णय। रूपा सुनुवारको विषयमा अफवाह फैलाएर समाचार लेख्ने 6 अनलाइन बन्द। रूपन्देहीमा भएको दुर्घटनामा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक शङ्कर भण्डारीको ज्यान गयो। र दाङ जिल्लामा पनि 60% रोपाइँ सकियो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।